साथीहरू, यो पोखरी चाहिँ ठ्याक्कै दुध पोखरीको अपोजिटमा रहेको भाजु पोखरी रे। हामी चाहिँ माछा दिँदैछौँ आज, ए चारो दिँदैछौँ।
माछा दिँदैछौँ चारो क्या।
राम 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 राम। एकछिन चाहिँ फेरि मगाएको छौँ
तर आन्छु मेरो बुढीको सुट भइसक्यो। केमा यो चाहिँ मगाएको म
चाउमिन बफमा के पोर्क नै पोर्क मगाउनु भनेर कस्तो छु। अब भोक लाग्दैछ, यहाँ देखाउनु त मलाई।
नुन लागेन नि किन? मलाई चाहिँ ठिकै भयो।
ल सेकुवा पनि आयो। हेलो सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले नयाँ भिडियोको सुरुवात गरिसकेँ साथीहरू। आज चाहिँ विशेष गरी विशेष भिडियो नै भनौँ साथीहरू यो चाहिँ होइन। आज चाहिँ माता तीर्थ यानि कि आमाको मुख हेर्ने दिन। अनि सम्पूर्ण मेरो आमा लगायत सम्पूर्ण नेपाली आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहे ममता राईको तर्फबाट। अनि जो जति देश विदेशमा छरिएर बस्नुभएको नेपाली आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहे है त साथीहरू। अनि सो मैले चाहिँ मेरो आमालाई यही भिडियो मार्फत नै मैले सम्झन चाहेँ है त। धेरै धेरै सम्झना छ मम्मी। अनि मैले चाहिँ मम्मीसँग पनि बोलिसकेँ फोनमा साथीहरू। अनि यसो अनि बोलेँ मम्मीसँग, त्यस्तै कुरा भयो। अनि मम्मीहरू चाहिँ गाउँमा हुनुहुन्छ, हामी चाहिँ यतातिर छौँ नि त साथीहरू। त्यो भएको कारणले अब भनेको बेलामा जान पाइँदैन। अनि सो साथीहरू, आज मदर्स डेको दिन जान नपाए पनि अब यो पछि चाहिँ जाने कुरो छ। हाम्रो सक्दिनँ साथीहरू, किनकि अहिले कमाउने भएको छैन होइन। बिस्तारै कमाउने भए पछाडि भइहाल्छ त्यस्तो गिफ्टहरू भन्ने कुरा त होइन। सबैभन्दा गिफ्टभन्दा पनि आफ्नो साथमा हुनु, आफूसँग हुनु नै ठुलो कुरा हो। त्यस्तो गिफ्ट भन्ने कुरा त बाँच्यो भने कति हो कति हुन्छ नि त साथीहरू। अनि त्यो भएको कारणले अनि आज चाहिँ हाम्रो मदर्स डे। अनि मैले चाहिँ के सोचेँ भने अब मम्मी पनि अहिले यहाँ हुनुहुन्न, गाउँमा हुनुहुन्छ। अनि मदर्स डेको दिन चाहिँ म अब आमा पछिको आमा जस्तै हो नि त ठुलो दिदी भनेको। अनि मैले चाहिँ मेरो नाना चाहिँ हामी सँगै हुनुहुन्छ, यहाँ सँगै बस्छौँ नि त ठुली नानासँग चाहिँ। अनि मैले चाहिँ ठुली नानालाई आमाको मुख हेर्ने दिन चाहिँ त्यस्तो ठुलो सरप्राइज त छैन। मैले चाहिँ अनलाइनबाट एउटा चिज सामान मगाएको छु। अनि त्यो चाहिँ पोखराबाट आउँछ अरे। अनि मैले अनलाइन गरेको थिएँ मैले। अनि मैले हिजोतिर आउँछ होला नि, आज बिहानतिर दिनु पर्ला भनेर सोचेको थिएँ। अनि हिजो चाहिँ आएन, आजै 4 गते नै आउँछ भन्नुभयो। अनि हुन्छ नि त भनेर भने। अनि भरे 12 र 1 बजीभित्रमा आइपुग्छ अरे। तर के आउँछ कस्तो आउँछ हजुरहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। अनि आमा पछिको आमा नै हो ठुलो दिदी भनेको होइन। अनि त्यो भएको कारणले चाहिँ मैले दिदीलाई चाहिँ सानो गिफ्ट, त्यस्तो ठुलो त दिन सक्दिनँ अहिले नै त। अनि मैले चाहिँ सानो गिफ्ट दिन लागेको छु मैले दिदीलाई। अनि अहिले भरेतिर 1 बजीतिर आउँछ भनेको छ। अनि आए पछाडि म हजुरहरूलाई देखाउने नै छु अवश्य पनि। भिडियो चाहिँ फुल हेर्नुपर्ने हुन्छ हजुरहरूले। अनि सो साथीहरू, अनि भिडियो चाहिँ त्यस्तै छ। अनि के गर्छौँ कसो गर्छौँ हजुरहरूले फुल भिडियो हेरिदिनु होला भन्न चाहे। एकजना बहिनीको मायाले यति राम्रो जेरी र मिठाई सुन्तला ल्याइदिएको नखाने भन्छ, त्यही भएर म मदर्स डे मनाउँदिनँ क्या गाई चाहिँ।
यो त बन्दा, बन्दामा त म त डाइटिङमा अनि कहाँ बुइ यस्तो खायो भने त मरिहाल्छ।
यस्तो भन्छ अनि कसरी मदर्स डे मनाउनु त? मदर्स डेमा अरू त झन् मैले नलिएको, त्यही यति पनि खानुहुन्छ कि होइन भन्दै मिठाई त दुईजना मात्रै लिएको।
यो आमामा यो त उसैले खानुलाई
ए यो के हो मिठाई के होइन है। लु म त झन् म कहिले खाँदिनँ त, झन् अरू पनि ल्याउनु पर्छ भनेको खाँदैनन् भनेर मैले झन् यति मात्रै ल्याएको, केही नदिनु भन्दा यसो यो भए पनि यसो दिदीको दिल खुस बनाइदिउँ भनेर ल्याएको।
डाइटिङ। यो त म त बन्दा यस्तोमा त
साथीहरू खाँदिनँ भन्छ, अनि मैले के भन्नु त, नल्याएको भए पनि हुन्थेछ, पैसा नभई नभई झन् ल्याएको।
यो त खान्छु, यो चाहिँ खान्छु, ठिकै हो।
यस्तो त छ, यस्तो छ यो मदर्स डेहरूको साथीहरू।
यो त यस्तो चाहिँ ठिकै हुन्छ।
गाइजहरू, अब हामी चाहिँ भक्तपुरतिर जानुपर्ने हुन्छ। आज मदर्स डे माता तीर्थ औँसीको साथसाथै आज जात्रा हेर्नु पनि जानुपर्ने हुन्छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ। भरैसम्म भिडियो हेर्नु होला, अन्तिमसम्म फुल वाच गर्नु होला के कस्तो हुन्छ हाम्रो भिडियो। यता हाम्रो लड्की सिस्टर चाहिँ रेडी पर्दै हुनुहुन्छ। म पनि अब पाइट टी सर्ट लगाउनु पर्ने छ साथीहरू।
त छैन त्यो पनि
अनि यस्तै छ, भरे अब एकैचोटि भक्तपुरमा भेट्नुपर्छ है त साथीहरू।
खुसी भनेको मनमै हुन्छ।
सामान मगाएको थिएँ मैले, अघि नै भिडियोमा भनेको थिएँ तपाईँहरूलाई बिहानै, तर त्यो सामान चाहिँ भरे 1 बजीतिर 12-1 बजीतिर आउँछ भन्दै थियो, तर अहिले ठ्याक्कै 1 बज्यो, फोन पनि त्यसले गरेको छैन। अनि भक्तपुरतिर जाने भयो। अनि जाने भएपछि त अब फेरि भरे भक्तपुरमा भएको मान्छे एक्कासी यता आउँदा फेरि त हाम्रो यता रैनी त फेरि रिसाउँछन्। अनि चाहिँ म सरप्राइज दिने भनेको थिएँ, तर सरप्राइज चाहिँ भएन, अब मैले सुनाइहाल्नु पर्ने भयो साथीहरू। सो अनि अब हामी चाहिँ भक्तपुर जान्छौँ, फोन त्यसले गरेन, अब भरे बेलुकातिर रिसिभ गर्नु पर्ला साथीहरू होइन।
यता 1 बजी आइपुग्यो भने त फोन गर्नु अहिले
पान्तले मन्दिर गाइस, पान्तले मन्दिर छ होइन, यो सङ्ग्रहालय चाहिँ यतातिर छ। पुग्यौँ हामी चाहिँ गाइसहरू, यतातिर घुम्दैछौँ। यो चाहिँ कला सङ्ग्रहालय म्युजियम यहाँ भक्तपुर दरबार स्क्वायरको।
स्क्वायर
यता फोटो खिची माग्दैछन्, एकछिन पक्नु न। कस्तो छ गाइसहरू, जात्रा हेर्न आएको, यहाँ चाहिँ जात्रा लागेको रहेनछ। अब तलतिर तल पान्तले मन्दिरमा जान्छौँ है हामी चाहिँ।
लागेको छ कि छैन थाहै छैन। लाग्छ होला भन्ने आशा थियो, नलागे नलागोस्।
हो, यो रथ चाहिँ यहाँनिर राखेछ, छैन जात्रा, अलिअलि मात्रै रहेछ।
के हुनु आँटेको
पान्तले मन्दिर गाइजहरू के छ आज त सबै स्कुलहरू छुट्टी बिदा नै छ, त्यही भएर पनि होला। जात्रा आउँदैछ गाइजहरू यहाँनिर चाहिँ।
तान्नेको चाहिँ हेर्नु भनेको त खोइ
आज त नतान्ने रहेछ कि क्या हो नि,
खोइ को पनि छैन, कहाँ पुऱ्याएको छन् होला नि त। तर यही ठाउँबाट तान्ने।
हो कि नि, यता पर्तिर हो कि फेरि त्यता जाँदैछन् कोही, हुने रहेछ नि अब। भेषहरू आफ्नो आफ्नो हो कि क्या हो नि। यहाँ कोही कोही यता खिचिरहेछन्। हामी चाहिँ अलिक छिटो आएर होला क्या नि।
अरू बेला त ढिलै आउँदैछ।
यहाँ चाहिँ सेतो लुगा रहेछ।
चाहिँ ठुलो रथ रहेछ गाइजहरू,
कति मान्छेहरू हुन्छ। खोइ आज त नतानेको रहेछ।
आज नतानेको रहेछ त, मान्छे त थुप्रै छ। कति हुन्छ नि मान्छे जुना दिदी, आमा
सानो बच्चाहरू कति गएर बिहामा त्यहाँ लडेको
जामै। अब गाइज हामी चाहिँ घर फर्किँदैछौँ। अब यो ठुलो रथलाई चाहिँ तानेन, हेर्नु पनि पाइनौँ जात्रा।
जात्रा त हात्रा पो भयो।
यता जुना सिस्टर,
अनि साथीहरू हामी चाहिँ रथ पनि तानेन, हामीलाई चाहिँ थाहा भएन रथ चाहिँ भोलि तान्छ अरे 6 गते, अनि हामीलाई चाहिँ थाहा भएन। अनि हामी चाहिँ त्यहाँ एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ अनि घरतर्फ लाग्दैछौँ साथीहरू। अनि घरतर्फ लाग्दैछौँ। यता भक्तपुर तल जाने बेला चाहिँ माथिल्लो साइडबाट गएको, अनि तल्लो साइडबाट जाउँ भन्ने कुरो भएर तल्लो साइडबाट आउँदैछौँ। यतातिर चाहिँ अलिअलि नाच्दै नाच्दै कतातिर जानु हुँदै थियो। अनि मैले चाहिँ छोटो छोटो भिडियोहरू लिएँ साथीहरू। अनि रमाइलै भयो भनौँ न, रमाइलै भयो। अब आमाको मुख हेर्ने दिन है त साथी।
यता पनि थुप्रै मान्छे रहेछ त बरु।
पानी चाहिँ
पानी चाहिँ फ्रीमा छ गाइज, सबैलाई नै खाने जतिलाई।
सबैलाई।
यो माग्नु न। भक्तपुर दरबार स्क्वायर आउँदाखेरि चाहिँ गाइजहरू छुट्याउनै नहुने पोखरी यो।
माछा हेर न, मुख खोलेको।
साँच्ची है आम्मामा,
कसले बिहा उहरू पनि लाग्छ
सबै फोहोर पो रहेछ। पछि गयो भने त
के चारो दिनुपर्छ, चारो दियो भने
आउनु ल। चारो त कहाँ ऊ त्यहाँ बेच्ने रहेछ क्या।
यहाँ चाहिँ दिनुपर्ने रहेछ।
हामी तिन बहिनी चाहिँ डुलेको डुलेकै छौँ गाइजहरू। त्यहाँ जात्रा हेर्न आएको, जात्रा पनि हेरियो अलिअलि रहेछ, जात्रा लागेको रहेछ नि। अनि त्यहाँदेखि चाहिँ
हिँड्यौँ।
हिँड्यौँ यतातिर लाग्यौँ।
पोतो तानेको चाहिँ मलाई साह्रै रमाइलो लाग्थ्यो र हेर्नु पर्छ।
त्यो त आज नतान्ने रहेछ क्या है।
आज औँसीको कारणले रोक्यो कि कसले मान्दैन, औँसी मानेन भने
अँ होला र त औँसी मानेन भने त कुरै
कसैले एउटा लेख लेखेको रहेछ, जोक गर्ने ऊ होइन, एउटा आमा बाउको भनेको भनेर ठिक कुरो पनि हो क्या त।
कसरी ठिक कुरो हो त भनेको। आमा
उनीहरूको जोक गर्ने हो भनेको लेख्ने
को रिप्लाई दिएको, त्यो कमेडी गरेको रहेछ नि।
होइन हौ, पोस्ट गरेको लेखेको
हो गाइस, हामी चाहिँ घुम्दैछौँ यो पोखरीमा।
कमेडी हो त।
अब हामी चाहिँ त्यहाँ बिचमा जानेछौँ।
यिनीहरू यता सफा गर्नु नि,
कहाँ यो सफा गरेर नि, नत्र भने त यहाँ
मलाई राख्नु काम गर्ने महिनाको 5000।
यो त अनि तपाईँलाई त एक महिना बेसी लाग्छ नि, कति त्यति सस्तो।
अब दिनकै गर्नु नि होइन, अब महिनाभरि एक महिनामा सकिन्छ के।
त्यसो त मरिहालिन्छ नि यो पोखरी। अब त्यहाँ बिचमा गएर हामी फोटो खिचिन्छ।
म हिँडेको चाहिँ हिँडेको मेरो भिडियो बनायो।
लु तपाईँहरू हिँड्नु अगाडि।
ओइ मात्रै मेरो मात्रै भिडियो बनाइदिएन एउटा कि त्यहाँ
ल यस्तैका गाइजहरू म भ्लग बनाउने बित्तिकै उनीहरूलाई फोटो भिडियो बनाइदिनुपर्छ। गाह्रो छ मलाई। मेरो यहाँ देखाइदिनु त। म चाहिँ आजको मेरो लुक्स गाइज
लुक्स कि फुक्स बुन्टी जस्तो तर राम्रो त आउँदैन।
भयो, ल मारिदिनु गो, हिँड्नु न अगाडि।
के हो त्यो अब भयो?
हिँड्नु।
म त पहिलो ए गाइजहरू
अब चाहिँ हामी चाहिँ प्रवेश गऱ्यौँ साथीहरू। तपाईँहरू पनि यहाँ भक्तपुर दरबार स्क्वायर आउँदाखेरि चाहिँ यो पोखरी नछुटाइकन घुम्नु होला, एकदमै राम्रो छ।
अपोजिट
यो चाहिँ दुध पोखरीको ठ्याक्कै अपोजिट छ है साथीहरू, एकदम राम्रो छ यो चाहिँ। त्यही बिचमा यो मन्दिरसँग फोटो खिच्नु पनि पाइन्छ। माछा राम्रो यता छ यस्तो साथीहरू, माछा।
थुप्रो छ, राम्रो कति ठुल्ठुलो नि। यहाँको त निकालेर खानु मिल्दैन होला है।
अब यहाँनिर माछा त केमा हो, के अरे पल्लो पोखरीमा जस्तै न अस्ति
दिमाग खै खै त यता ल्याउनु त दिदी।
हाम्रो भुँडीमा आमा माछा नि,
खै म पनि दिउँ। अँ क्या
आमा
आमामा ल
हेर रातो। ल म त आत्तिएरै मर्ने रहेछ।
त ठुलो कसैले खानु सकेन।
मेरो पनि एउटा
चारो आमामा राम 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 राम। ल ल ल
को
खै यता ल्याउनु त चारो दिदी। हामी चाहिँ यहाँ आएर चारो दिँदैछौँ गाई।
अनि यहाँ राम्रो
माछाहरू यति धेरै क्या यहाँको त कहिले निकालेर खानु मिल्दैन होला, त्यही भएर होला यो यस्तो ठुलो ठुलो छ। ए
साथीहरू माछा चाहिँ
ल खै यता ल्याउनु त चारो
यो त पल्लो पोखरीमा भन्दा पनि यहाँ रहेछ धेरै नै माछाहरू राम्रा।
धेरै छ।
यिनीहरू त कति भोकै लेउले नै अघाउँछ भन्छ जिएलले, त्यस्तो यिनीहरूको खाना ल्याउ नै अरे क्या।
आमामामा ल साथीहरू आमामा
रातो तातो आमामा भिजाइ कति रहेछ, भिजाइ कति हो।
भिजाइदिने रहेछ नि। ल
माछा माछा साथीहरू, यता माछाको दिदी
म छु यता, म चाहिँ यता यहाँ चारो दिँदैछु। ल साथीहरू आमामा माछा लु माछा राम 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 राम।
पल्लो त क्यामेरै राम्रो थिएन, बाल्टीमा यसो खाइदिनु पुग्दै छैन कि क्या होइन।
अँ यताकोलाई पनि दिउँ न। साथीहरू यो पोखरी चाहिँ ठ्याक्कै दुध पोखरीको अपोजिटमा रहेको भाजु पोखरी रे। हामी चाहिँ माछा दिँदैछौँ आज, ए चारो दिँदैछौँ आमाको मुख हेर्ने दिन आएर भाजु पोखरी है साथीहरू।
माछा दिँदैछौँ चारो क्या,
तपाईँहरूले पनि छुट्याउनै नहुने, मात्र यतिको 50 रुपियाँ।
लास्टै रमाइलो, लास्टै रमाइलो।
हामी चाहिँ तिन दिदी बहिनी 1 गतेबाट त 1 गते हिँड्यो भने त हिँडेको हिँडेको भइन्छ नि भन्ने जस्तै हामी पनि हिँडेको हिँडेकै छ।
यो त झन्
हाम्रो पनि रमाइलो छ भाजु पोखरी, भाजु गाई। ल आम्मामा माछा त तर राम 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 राम। गाइजहरू यो भाजु पोखरीलाई चाहिँ बाई बाई।
ठुलो अलिक रिसाउँदो
ठुलो लानेको खोइ नि त किन।
इच्छा छैन होला किन जबरजस्ती गर्नु नि, इच्छा नहुने
अब चाहिँ हामी घरतर्फ गए, घरमा गयो भने अब घरमा जानुपर्ने हुन्छ। हामी चाहिँ हाम्रो घुमाइ चाहिँ आजको दिन चाहिँ यस्तै भयो। ल भाजु पोखरी भक्तपुरको भाजु पोखरी। एकजना दाइले मलाई भन्दै हुनुहुन्थ्यो क्यामेरा चाहिँ अलिक फरक फरक नघुमाउ बहिनी, देखाएपछि एउटै चिजलाई अलिक राम्रोसँगले देखाऊ भन्दै हुनुहुन्थ्यो।
त्यो त हामीले पनि धेरैचोटि भनेको हो, यत्तिकै यत्तिकै गर्छ त हेर्नु त्यो त सही कुरो जसले भन्नुभयो एकदम राम्रो।
ल हेर्नु
एकछिन हेर्नु दिनुपर्छ त, पुरा यसो यसो गरेपछि त रिङ्गटा लाग्छ हेर्ने मान्छेलाई नै।
हो त्यसरी भन्दै हुनुहुन्थ्यो दाइ। तपाईँको लागि चाहिँ यो आजको मेरो भिडियोमा चाहिँ कतिको हल्लिएको छ कतिको देखाएको छु तपाईँ आफै हेर्नु होला र कमेन्ट गर्नु होला।
धेरै नै
साँच्ची त्यो म हो क्या देखाइहाल्छु क्या त मान्छेको अनुहारपट्टि भन्दा पनि यताउति देखाइरहेको छु। क्यामेरा चाहिँ धेरै नै म घुमाउँछु।
हेर होइन, जता देखाए पनि अलिक टर्न दिनु पऱ्यो नि त होइन, घुमाएको घुमाएकै त भएन नि। अनुहार देखा चाहे जेसुकै देखा, एकछिन त हेर्नु पर्यो नि त।
हो पर हो
चाहे मान्छेले देखाए पनि दुश्मनले पनि हेरिरहेको हुन्छ, दुश्मनलाई झन् त दुश्मन हेर्नु मन लागिरहेको हुन्छ कस्तो भयो भनेर।
गाइज। अनि आज होइन क्या त्यो मेरो बानी नै हो क्या त्यो यता झलक्क झिलिक क्यामेरा घुमाउनु अनि आफैलाई हेर्दा पनि कहिले कहिले त्यस्तो हुन्छ। आज चाहिँ मेरो कतिको भिडियोमा सुधार आएको छ दाइ, प्लिज कमेन्ट गर्नु ल।
यिनीहरू बढेपछि
ल बाई। अब चाहिँ हामी यहाँदेखि यता ऊ त्यहाँ गएर गाडी चढ्नुपर्ने हुन्छ साथीहरू है त।
चप्पल लगाएर
भिडियो
हाम्रो चाहिँ यो मोमो आयो है खाजा। हामी चाहिँ आज खाजा खानु यहाँ पसेको छौँ यो चुलढुङ्गा सेकुवा घरमा। यहाँ चाहिँ साँच्चीकै आगोबाटै सेकुवा पनि बन्छ। अहिले हाम्रो सेकुवा नै आउँछ, देखाउँछौँ। ए हाम्रो चाहिँ पोर्क मोमो, सुँगुरको मोमो है साथीहरू।
यो पनि पोर्क मोमो अनि एक्सट्रिम पनि खाँदैछौँ
एक्सट्रिम त हामी अचेल खुब खान्छौँ सम्धीहरू।
गाइजहरू। हाम्रो चाहिँ छुट्टा छुट्टै आइरहेछ, चाउमिन आयो अहिले खानु ल। एक्सट्रिम चाहिँ फेरि मगाएको छौँ।
बिचरा खान्छु, मेरो बुढीको सुट भइसक्यो।
केमा यो चाहिँ मगाएको म?
चाउमिन बफमा के पोर्क नै पोर्क मगाउनु भनेर। कस्तो भयो? यम्मी। टेस्ट नगरी नै खानुभयो त तपाईँहरू त।
न फ्रेस।
म पनि खान्छु अब, भोक लाग्दैछ। यहाँ देखाउनु त मलाई।
नुन लागेन नि किन?
मलाई चाहिँ ठिकै भयो। तिर्खा लाग्छ र जे भेट्यो त्यही उडायो।
दामी
माइजू जस्तो चाहिँ डाइटिङ गर्नुपर्छ क्या, एक्सर्साइज दह्रो गर्ने बरु खाने। म चाहिँ एक्सर्साइज गर्नै सक्दिनँ, अनि बरु म चाहिँ नखाने नै एक्सर्साइज भनेपछि चाहिँ म सक्दिनँ।
राति नि
त्यही भएर मेरो साह्रो टेन्सनको विषय छ।
कुन हो मेरो पानी?
अहिले चाहिँ सँगै भएछ ल, सेकुवा पनि आयो।
वा।
पानी पनि ल्याइदिनु ल एउटा।
यो तिम्रो, यो तेरो, कुन हौ?
साथीहरू सेकुवा जुनमा हाल्दा पनि हाल्छ।
दुइटै छ। धेर गुलियो भएन।
मलाई देखा त यता कस्तो खाएको।
म चाहिँ एक बाइट खान्छु सेक।
यो चाहिँ चाउमिनमा होला क्या। टेस्ट गरौँ न, टेस्ट ल। यसको चाहिँ
म त राख्दैन।
एकछिन खै बोसो खाइदिउँ न।
तर यहाँको चाहिँ आगोमै पकाएको, ढुङ्गामा पकाएको हो क्या यो ढुङ्गे सेकुवा।
ढुङ्गे सेकुवा खानु ल, मिठो। म पनि खाएँ। रैनी भएपछि त यत्तिको बोसो त खानै पर्यो। यो चाहिँ चाउमिनमा लगाएर खाने होला क्या दिदी। एउटा खोर्सानी उता लाने। तर चाउमिन त मिठो बनायो है।
नानी तिमीले
यत्तिकै खान्छु म त।
दामी। हाम्रो मदर्स डे यो चाहिँ। मदर्स डेमा अब हामीले त खुवाउनु पाएनौँ, हाम्रो दिदीले यता स्पोन्सर बाई यता है।
खाऊ है सेकुवा, जुना नि खान्छ भनेर खासमा ल भनेर आएको।
हामी त अब के गर्नु,
सुँगुरको मासु मन पराउँछ
कमाउने भएको भए त हुन्थ्यो साथीहरू।
सबै घरकै मान्छेहरू रहेछ नि, आफन्तहरू क्या।
ल गाई चाहिँ अब चाहिँ हामी खान्छौँ। यता चाहिँ हातले फक्की फक।
आफ्नै हात जगन्नाथ। मेरो दाँत भइहाल्छ मान्छे।
मामा बस, राम्रै देखिरहेको थियो तर मिठो।
त्यो ढुङ्गामा बनाएको चाहिँ राम्रो होला क्या, त्यो उमा बनाएको भन्दा।
आगोमा मिठो हुन्छ त गाउँतिर जस्तो।
चाउमिन। हाम्रो आजको मदर्स डे चाहिँ यस्तै छ, खुवाइमै छ होइन सविता राई?
डाइटिङ साइटिङ तोरेका गरेर नि।
ल यति नै ल, खाएको भिडियो के धेरै देखाउनु। ल साथीहरू अब हामी खान्छौँ है, अनि चल्नुपर्ने हुन्छ घरतिर। साथीहरू दिदीले चाहिँ मदर्स डेमा यो टेबल पाउनुभयो। अब छनु त छ नि दिदीको थुप्रै सामानहरू भए पनि त लुगा भनेको एकछिनमै फाटेर जान्छ, यो भनेको सजाएर राख्यो भने धेरै वर्ष टिक्छ होइन।
लुगा फाटो त भइहाल्छ नि, अब यस्तो पनि नभएको त होइन, र पनि अब दिउँ न एउटा भन्ने हिसाबले है साथीहरू। यो चाहिँ अब यो दिने मान्छे चाहिँ नाम नखुलाउनु भन्नुभयो भन्दा पनि के हुन्छ र। यो चाहिँ जुना राईले दिएको। मेरो त गिफ्ट अब अघि सरप्राइज दिनु भनेको खै त्यो कस्तो लाग्यो दिदी भन्नु?
आइपुगेन भन्छ। के टेबल खुसी लाग्दैछ नि, यो मेरो आवश्यकै थियो, आवश्यकको चिज हो। अब के भन्नु, अब खुसीमा झन् बोल्नु जान्दिनँ म, यस्तै छु।
खुसी लाग्दैछ नि। तर मैले पनि मदर्स डेको लागि मगाएको, झन् अस्तिको दिनै मैले चाहिँ त्यो अनलाइन गरेको थिएँ क्या साथीहरू। अनि अनलाइन गरेको थिएँ, अनि 3 गते ल्याइदिनुहुन्छ भनेको, 3 गते आउँदैन पोखरा हो भन्यो। अनि 4 गते कति 12-1 बजीभित्र आइपुग्छ भन्नुभयो। अनि मैले 1 बजीसम्म पनि कुरेँ, अनि मैले म्यासेज पनि गरेको थिएँ 1 बजीतिर आउँछ त भनेर, आउँछ भनेको थियो। अनि खोइ अहिलेसम्म भयो फोन पनि गरेन, त्यो कस्तो हो थाहै भएन मलाई। अनि मलाई त्यति बेला चाहिँ 170 चाहिँ चार्ज चाहिँ हालिदिनु न भनिरहेको थियो। अनि मलाई कस्तो अलिकति डाउट लागेको थियो र त्यो दिन चाहिँ मैले डाउट लागिरहेको थियो र अनि त्यही 4 गते नै हालिदिन्छु नि म सबै भनेर भनेको थिएँ। अनि हुन्छ हस्, विश्वासका साथ चाहिँ रिसिभ गर्नु होला सामान भन्नुभएको थियो। अनि मैले अनि म पनि त अनि अब मदर्स डेमा मगाएको कुरा अब मैले चाहिँ कसरी लिँदिनँ होला त होइन साथीहरू। अनि हुन्छ म त विश्वासले नै लिनकै लागि त मैले मगाएको भने। अनि हुन्छ म पठाइदिन्छु भनेको थियो, तर 12 र 1 बजीको टाइम दिएको थियो, तर मलाई कल आएन। अनि मैले आफैले म्यासेज गरेको थिएँ, आउँछ भनेको थियो, खोइ आएन। अब अझै पनि म्यासेज गर्छु, आएन भने चाहिँ मेरो चाहिँ अब भोलि म अब जसरी भए पनि मदर्स डेमा अब दिदीलाई दिनु त पऱ्यो हो किन भने त दिदी।
हो, दिन्छु भनिसकेपछि त
अनि यस्तै छ, दिन्छु भनिसकेपछि त दिनै पर्यो। अब अहिले त कमाउने पनि भएको छैन। अब त्यस्तो ठुलो सरप्राइज दिनको लागि त कि त साथीहरू कमाउने हुनुपर्छ, धेरै कमाउने। अब त्यस्तो यस्तो गिफ्ट सिफ्टहरू भन्दा पनि अब आफूसँगै भएर उयो गर्नु नै राम्रो हो क्या साथीहरू। गिफ्ट सिफ्ट भन्ने कुरा त बिस्तारै हुन्छ होइन, मान्छे बाँच्यो भने त्यस्तो गिफ्ट त कति हो कति।
धेरै खाइयो आज।
अनि सो साथीहरू हामी चाहिँ खाजासाजा खाएर आयौँ। यो चाहिँ मैले आफैले बोकेर ल्याएको। अनि मलाई चाहिँ असिन पसिन भइरहेको छ, यस्तो भइरहेको छ साथीहरू। मेरो चाहिँ गिफ्ट अब अहिले पनि बेलुका पनि म्यासेज गर्नु पर्ला, आउँछ कि आउँदैन। आएन भने म भोलि चाहिँ दिदीलाई किनेर अवश्य पनि दिनुपर्ने हुन्छ, किनकि मदर्स डेमा दिन्छु भनेको चिज दिनै पर्छ क्या साथीहरू। कस्तो के हो गिफ्ट भन्ने कुरा चाहिँ हजुरहरूलाई भोलिको भिडियोमा देखाउँछु, या त आजको भिडियोमा आयो भने आजकै भिडियोमा देखाउँछु, नत्र भने भोलिको भिडियोमा देखाउँछु है त साथीहरू। अनि
ट्राफिक पुलिसले के भन्दै थियो दराज बोक्दा?
यो बोक्दा आमा यत्रो बोकेर हिँडेको भन्दै भन्दै थियो नि। अब हाम्रो चाहिँ यस्तो लथालिङ्ग छ, अब मिलाउनु पर्ने छ साथीहरू।
अनि
अनि मैले पनि अनि आफैले नबोकेर कसले बोकिदिन्छ र भनेको जुना दिदीले के बोकिदिनुहुन्छ भन्दा जुना किन के बोलेन।
के भन्नु अनि लाजै भएछ।
अनि सो साथीहरू अब यस्तै हो, खाजासाजा खाइयो अनि त्यस्तो यस्तै भयो मदर्स डे हाम्रो चाहिँ। अनि हजुरहरूको चाहिँ कस्तो भयो मदर्स डे कमेन्ट गर्नु होला। अनि सो साथीहरू यति भन्दै यति चाहिँ भन्दैन, अब त्यो आज गिफ्ट आइपुग्यो भने चाहिँ म हजुरहरूलाई देखाउने नै छु, नत्र भने कहिले आउँछ म हजुरहरूलाई देखाउने नै छु।
म चाहिँ अनि 80 केजीबाट 65 केजी भएको साथीहरू, पेनहरू पनि झरी जाँदैछन् हौ साथीहरू, के गर्नु
अनि ल साथीहरू, अनि मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु होला होइन।
मलाई त
अनि त्यही हो, त्यति नै भन्न चाहेँ। अनि त्यो सामान चाहिँ अब कहिले आउँछ आउँदैन, आएन भने म भोलि दिदीलाई छुट्टै ठाउँमा लगेर किनिदिन्छु, किन्ने दिन्छु नै भनिसकेपछि त अब दिनै पर्छ नि त साथीहरू। अब जे जस्तो भए पनि आमाको मुख हेर्ने दिन, आमा नजिक नभए पनि आमा पछिको आमा नै हो दिदी भनेको, त्यही भएर। अनि अब दिनु त कति हो कति मन लाग्छ नि, के गर्नु यस्तो छैन। अनि त्यो भएको कारणले चाहिँ गाइड्सहरू अनि के जुन दिन मैले पनि एउटा चिज मगाइदिएको सवितालाई अनलाइनबाट, तर आएन क्या त्यसले। मलाई चार्ज चाहिँ माग्दै थियो त्यही दिन, अनि मलाई डाउट लागेर
त्यस्तो ठगी खानेहरू होला के नि,
ठगी खाने जस्तै मलाई लाग्यो। अनि कसै मैले अनि अस्ति नै एउटा सेल्फी स्टिक पनि लिँदाखेरि त त्यसले त मलाई मागेन नि त।
नत्र किन आउँछ र अरू बेला पनि माग्दैन हामीलाई। म पनि अनलाइन त कति किनिरहेको छु के के।
अनि मलाई हो त्यस्तै डाउट लागेर चाहिँ मैले त्यही दिन गर्छु भनेको थिएँ। अनि सामान चाहिँ विश्वासको साथ रिसिभ गर्नु भन्यो, अनि गर्छु भनेको थियो, खोइ आएन। 1 र 12 र 1को टाइम दिएको थियो, आएन। अनि आएन।
अब त्यस्तै हो, भिडियो गर नि हामीलाई।
अब म चाहिँ यो सामान चाहिँ गरिदिनु पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ साथीहरू। घुमेर पनि आइयौँ हामी।
त्यही हो। अब
यस्तो छ है गाइजहरूको काठमाडौँको बसाइ।
जे जस्तो भयो भने बिति नै रहेछ। अनि यति भन्दै हजुरहरूसँग म चाहिँ
बिदा हुन चाहन्छु।
हजुरहरूको आज माता तीर्थ औँसी ह्याप्पी मदर्स डे कस्तो मनाउनु भयो कृपया साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यस्तै यस्तै भयो। अनि सो साथीहरू हामी चाहिँ यहाँनिर दिदी र म अनि हामी दिदी बहिनी चाहिँ सँगै छौँ त। यो हाम्रो चाहिँ मेरो चाहिँ ठुली दिदी है, फेरि को यो को हाल्छ भन्नुहुँदैछ होला। मेरो चाहिँ यो ठुलो दिदी
यो अरे
उहाँ चाहिँ मेरो ठुलो दिदी। अनि अब आमा त अब गाउँमा हुनुहुन्छ, अनि आमा गाउँमा हुँदाखेरि अब त्यस्तो ठुलै त अब दिन सकिँदैन आमालाई पनि। अब अहिले त कमाउने भएको भए त दिँदा पनि कुनै फरक पर्दैन, अब आफूलाई नै कसले दियोस् भन्ने बेलामा अनि आफ्नो सक्दो सानो चाहिँ गिफ्ट दिउँ न भनेर मैले चाहिँ दिदीलाई मगाएको थिएँ। तर त्यो कस्तो खालको उयो अनलाइन रहेछ कस्तो खालको, अनि अब त्यो नआए पनि म दिदीलाई चाहिँ भोलि नै भए पनि किनिदिन्छु नै। अनि अब मगाएको चिज अब किन आज पनि म पर्खिन्छु बेलुकासम्म भनेको, न त अनि अघि नै पनि किन्नु जाने जस्तो कुरा भएको थियो होइन। अब मगाइहाल्यौँ, उनीहरूको पनि व्यापार बिजनेस हो भनेर चाहिँ आज पनि पर्खिने सल्लाह भयो। अनि भरे बेलुकासम्म, अनि भएन भने भोलि चाहिँ जाने नै हो हामी किन्नु, के हो कस्तो भनेको चाहिँ हजुरहरूले हेर्दै जानुपर्ने हुन्छ भिडियो। अनि सो अनि मेरो ठुलो दिदी हो, उहाँ चाहिँ अब मम्मी गाउँमा हुनुहुन्छ, मम्मीलाई त दिन सकिएन केही पनि। र पनि अब हामी चाहिँ वैशाखको 26 गतेतिर जान्छौँ, जाँदा फेरि अब मम्मीलाई अब सानोतिनो मम्मीलाई पनि लगिदिनै पर्छ होला होइन ठुली?
लगिदिइराखेकै छौँ, सकेको दिइराखेकै छौँ आमालाई। अब पहिलाभन्दा ठिकै छ, त्यस्तो पनि छैन। अब दुःख त मान्छेलाई जहिले तहिले दुःखले छोड्दैन नै, जो कोहीलाई जस्तो सुकै 190 तोला सुन पाउनेहरूलाई पनि दुःखै छ होला होइन। झन् हामीलाई त के दुःख नहोस्, मान्छेको जिन्दगी हो, दुःख भइ नै हाल्छ। अब सकेको गरी नै राखेको छौँ।
हो
दुःखले छ भन्दैमा आत्तिनु पनि हुँदैन, सुख छ भन्दैमा मातिनु पनि हुँदैन, त्यस्तै त्यस्तै हो साथीहरू।
छैन, हो सही।
अनि फेरि अब मदर्स डेमै आमालाई दिनुपर्छ गर्नुपर्छ भन्ने छैन, जहिले सकिन्छ तहिले दिँदा हुन्छ, हुँदाखेरि भन्छु।
झन् त्यो मदर्स डेमा झन् गिफ्ट दिनु अरे, फेसबुकमा फोटो अपलोड गर्नु अरे, त्यो अरे झन् ठुलो पाप अरे भनेर अघि मैले
अब होइन स्पेसल डेमा, अब होइन स्पेसल डेमा त दिनु राम्रै हो अब आमाहरूलाई खुसी, तर अब हाम्रो आमा पनि टाढो, अब दिनु पनि अलिअलि केही त मिठो मसिनो खुवाउँथ्यौँ होला नजिक भएको भए त।
बहिनीहरूले यसरी गर भन न अब।
अब म त अब खुसी नै छु, खुसीमा त झन् म बोल्नै जान्दिनँ। त्यही हो साथीहरू, मेरो रिङ्गटै घुमिगएछ फ्ल्यास लाइटले।
यत्रो पाउँदाखेरि त ए। अनि साथीहरू यो टेबल चाहिँ कसले गिफ्ट दिनुभएको भन्दाखेरि चाहिँ यो गिफ्ट चाहिँ यो त हाम्रो सिस्टरले, यता हाम्रो सिस्टरले दिनुभएको। अब सिस्टरको पनि अब सबैजना हामी त्यस्तै त्यस्तै नै छौँ क्या, अब त्यस्तो कमाउने पनि भएको छैनौँ। अनि
कमाउँदैछु अनि
दिदीले चाहिँ भन्नुभयो लुगाभन्दा बरु यो किन है भनेर किन्नुभयो। हुनु पनि हो, लुगा भनेको त फाटी आज लगाइन्छ भोलि फाटी जानु पनि सक्छ होइन जुनाराई?
लुगा भनेको के आज किन आजै थाम्नै हुन्छ नि।
भन न।
त्यो त हो, लुगा भनेको थाम्नै हो क्या, न बिक्री हुन्छ न काम हुन्छ।
यो भनेको त अब सजाएर राख्नु मिल्यो।
यो त लुगा चाहिँ रहरको चिज मात्रै हो।
यस्तो छ साथीहरू। अब मेरो चाहिँ गिफ्ट भोलि कि त भरे आउँछ। ल त्यही हो साथीहरू। अनि हजुरहरूको मदर्स डे कस्तो मनाउनु भयो, के कस्तो भयो कमेन्ट गर्नु होला।
को रहेछ निन्द्रा भनेर के
हाम्रो चाहिँ यस्तै त्यस्तै भयो है त साथीहरू। अनि यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई। नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye, see you.
कस्तो खालको।